तपाईहरुले कमेन्ट गर्नुहुन्छ मेरो बाइक चाहिँ किन चाँडो तातिन्छ या ज्यादा तातिन्छ भन्नुहुन्छ हैन, र यसको समस्या खासमा के हुन्छ हैन, र यसको समाधान कसरी हुन्छ, यो भिडियो लास्टसम्म हेर्नुहोस्, म तपाईहरुलाई भिडियोमा फटाफट भनिहाल्छु है त। हेर्नुहोस् है, म चाहिँ क्लच कभर फटाफटी खोलिरहेको छु हैन। यो बाइक पनि ज्यादा तातिएर या हिट भएर ल्याउनु भएको थियो है। र सुरुमा चाहिँ हामीले खोलेर चेक गर्ने भनेको ओइल पम्प, यसरी ओइल पम्प खोलेर चेक गर्ने हो है। र हाम्रो ओइल पम्पमा चाहिँ फिल्टर लागेको हुन्छ, जाली लागेको हुन्छ। यो जालीहरू चाहिँ कहिलेकाहीँ हाम्रो के हुन्छ भने फोहोरहरू आएर बसिदियो भने चाहिँ जालीबाट मोबिल राम्रोसँग सप्लाई हुँदैन हैन, त्यही भएर बाइक चाहिँ एकदमै ज्यादा तातिन्छ है त। हेर्नुहोस् है, यो जाली हुन्छ, यो जाली चाहिँ खोलेर मजाले सफा गर्न मिल्छ है। अब हेर्नुहोस् हाम्रो अर्को चाहिँ के हुन्छ भने हेर्नुहोस् है, जस्तो यो भागमा हेर्नुहोस् त, यसरी पुरै फोहोर आएर बस्यो भने चाहिँ यो फोहोरले चाहिँ हाम्रो मोबिललाई पुरै फोहोर गरिदिन्छ या नराम्रो कालो बनाइदिन्छ, त्यसपछि पनि बाइक एकदमै ज्यादा तातिन्छ है त। अब थर्ड कुरो हाम्रो के हुन्छ भने थर्ड कारण चाहिँ हेर्नुहोस् है, हाम्रो क्लच प्लेटको जुन हब सेन्टर हुन्छ नि, यो दुइटै खियो भने चाहिँ हाम्रो के हुन्छ भने यसले चाहिँ मोबिल एकदमै ज्यादा कालो बनाइन्छ र बाइकको पिकअप चाहिँ एकदमै एकदमै कम हुन्छ है। र हाम्रो बाइकको पिकअप एकदमै कम भइसकेपछि चाहिँ हाम्रो बाइक चाहिँ एकदमै ज्यादा तातिन्छ हैन। र तपाईँले कमेन्ट गर्नुहुन्थ्यो नि बाइक ज्यादा तातिन्छ भनेर, हो यस्ता कुराहरू चाहिँ हामीले चेन्ज गर्नुपर्छ है, बिग्रेको खण्डमा चेन्ज गर्नुपर्छ, बाइक तातिन चाहिँ छोड्छ है त।